हरे कृष्ण, नमस्ते, welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई धेरै धेरै स्वागत। लामो समय पछाडि अनदर एउटा भिडियो हजुर समक्ष राख्दैछु। आज म तपाईँलाई सुरुमै टपिक्स हेरेर थाहा पाउनुभयो, नुन युज गर्दैछु, त्यो पनि रहेको छ सेन्दा नमक। ओहो, नुन फेसमा लाउने अचम्म लाग्न सक्छ, यस, तर यदि तपाईँ नुनले आफ्नो स्किनलाई स्क्रब गर्नुहुन्छ भने तपाईँको अनुहारको ट्यानहरू एकदम सफा हुन्छ है, र अनुहारको स्किन पोर्सहरू पनि ओपन हुन्छ। धेरै बेर नुन लाएर अनुहारमा राख्ने होइन, बस लगाएर सफा गर्ने। नुनमा नेचुरल चिजहरू हुन्छ जसले तपाईँको बडीबाट टक्सिनहरूलाई बाहिर निकाल्ने काम गर्छ। नुहाउनुभन्दा अगाडि यदि नुन चाहिँ नेचुरल एन्टिबायोटिकको रूपमा पनि काम गर्छ। ज्वरो आउँदा सेधे नुन र एक गिलास पानीमा धेरै नुन हालेर, मतलब आधा चम्चा एक चम्चा नुन हालेर खायो भने ज्वरोलाई कम गर्छ। हुन त ज्वरो आएको बेलामा नुनहरू कम खानु राम्रो, तर यदि पानीमा एकैचोटि नुन हालेर खाइन्छ भने त्यसले ज्वरोलाई भित्रको काट्ने काम गर्छ ज्वरोलाई है। त्यस्तै गरेर ज्वरो एकदमै धेरै आइरहेको छ, तपाईँले एक बाल्टी पानीमा नुन मजाले एक बुटुको जति हालेर यदि तिघ्राभन्दा तल बच्चाहरूको डुबाएर राख्नुभयो, आफ्नो पनि राख्नुभयो भने ज्वरो तत्काल धेरै हदसम्म भाइरल ज्वरोहरू ठिक हुन्छ। नुन पानीले नुहाइदिनुपर्छ भाइरल ज्वरोहरूको समय छ यतिखेर, नुन पानीले मजाले नुहाइदिनु भयो भने राम्रो हुन्छ। सो नुन स्क्रबको लागि, बडीको लागि पनि फाइदा, वास्तु अनुसार पनि नुन एकदम राम्रो घर सरसफाइको लागि पनि स्किनको लागि पनि तपाईँले लगाउन सक्नुहुन्छ नुनलाई। सो नुन मैले यहाँ लिएको छु, यसले म स्किनलाई नुहाउनुभन्दा अगाडि स्क्रब गर्दैछु। फुल बडी स्क्रब गर्छु म, तर अहिले भिडियो म फेसको लागि हजुरलाई देखाउँदैछु। यदि तपाईँ पुरा शरीरै नुनले यसरी स्क्रब गरेर टमाटो लिनु एउटा, अलिकति बेसन राख्नुहोस्, त्यसपछि नुन राख्नुहोस् र मजाले जालोको सहायताले अथवा यसरी नै टमाटोले फुल बडी स्क्रब गरेर नुहाउनु भयो भने तपाईँको स्किन एकदमै धेरै राम्रो हुन्छ है। तपाईँलाई एकदम रिफ्रेसमेन्ट फिल हुन्छ र तपाईँको शरीरमा नेगेटिभ ऊर्जाहरू छ, नकारात्मक ऊर्जाहरूले तपाईँलाई दुःख दिइरहेछ भने पनि अलिकति कागती र नुन लाएर स्किनलाई बडीलाई नुहाउनु भयो, सफा गर्नुभयो भने त्यसले तपाईँलाई ताजगी पनि महसुस गराउँछ। साइन्टिफिक रूपमा पनि वास्तु अनुसार पनि तपाईँलाई राम्रो हुन्छ र नेगेटिभ ऊर्जाहरू पनि तपाईँको बडीबाट चाहिँ डिटक्सिफाई हुन्छ भनौँ न। सो यसरी नुन लाएर हजुरले हल्का स्किनलाई स्क्रब गर्नुभयो भने एकदमै राम्रो हुन्छ। त्यसपछि म प्याक लगाउँदैछु। प्याक के को लगाउँछु म हजुरलाई देखाउँछु। यसरी स्क्रब गर्दाखेरि तपाईँको कहिलेदेखिको डेड स्किन सेल्सहरू पनि निस्किन्छ, त्यस्तो केही पनि साइड इफेक्टहरू गर्दैन, don't worry है। सो नुन चाहिँ यो परेलाहरूमा चाहिँ अलिकति नपार्नु होला र हेयरमा नपार्नु होला, फुलाउने काम गर्छ। सेन्दा नुन खाँदा पनि मिठो मिठो भइरहेछ मलाई त। स्किन पहिला सफा पानीले धोएको छु मैले, हजुरले पनि सफा पानीले वास गर्न सक्नुहुन्छ। टाउको चाहिँ मैले अघि नै नुहाएको थिएँ, अब जिउ नुहाउँदैछु। सो जिउ नुहाउनुभन्दा अगाडि चाहिँ म स्क्रब गर्छु बडीमा नुनले है। शरीरलाई पनि यहाँ देखाएको छु मैले, यति नै गर्दा हुन्छ, धेरै बेर पर्दैन। सो म यसलाई वास गर्छु, भिडियो म काट्दिनँ, लाइक देखाइरहेको छु है। यसलाई चाहिँ म वास गरिदिन्छु। वाउ, नुनले यति स्क्रब गर्दा मात्रै पनि कस्तो रिफ्रेसमेन्ट फिल हुन्छ, एकदमै शान्ति महसुस हुन्छ क्या, एकदमै राम्रो हुन्छ स्किनको लागि। सो अब म बनाउँदैछु फेस प्याक। फेस प्याकको लागि मैले दुईवटा चिजहरू मात्रै लिँदैछु। एउटा रहेको छ मसँग चामल, चामल र मसँग यहाँ मिक्स भएको छ बेसार, चामल र बेसार मिक्स भएको प्याक छ, हजुरले पनि लिन सक्नुहुन्छ। सरी, चामल र बेसन, बेसार भन्नु आएछ। यहाँ मसँग रहेको छ चामलको पिठो र बेसन पाउडर मिक्स भएको है। तपाईँले आधा चम्चा चामलको पिठो, आधा चम्चा बेसार यसरी लिन सक्नुहुन्छ। पहिला नुनले पुरा स्किनलाई स्क्रब गर्नुहोस्, त्यसपछि आधा चम्चा चामलको पिठो लिनुहोस्, आधा चम्चा बेसनको पाउडर लिनुहोस्। ल, बेसार हजुरको इच्छा अनुसार राख्नुहोस्। र मसँग यहाँ छ जेठी मधुको धुलो, थोरै म यसलाई राख्दैछु। तपाईँसँग छ भने राख्नुहोस्, छैन भने चामलको पिठो र जुन बेसन छ त्यसलाई मात्रै राख्नुहोस्। र म यहाँ थोरै जेठी मधुको धुलो पनि राख्दैछु। आजकल हामीले जेठी मधु यसरी प्याक गर्नु थालेछौँ है, प्याकिङ पनि डिफ्रेन्स आएको छ हाम्रो अचेल। सो चामलको पिठो, बेसन र जेठी मधु, यसमा म मिक्स गर्दैछु दही। अब अघि हामीले नुनले सफा गरेको छौँ, सो त्योभन्दा अगाडि एकछिन स्किनलाई मसाज दिनुहोस् दहीले। यसले चाहिँ के गर्छ, शान्ति महसुस गराउँछ। किनकि स्क्रब गरिसकेपछि हामीले हल्का स्किनलाई मसाज गर्नुपर्छ। किन भन्नुहुन्छ भने स्क्रब गरिसकेपछि स्किन चाहिँ एकदम जल्छ भनौँ न, ऱ्यासेस भइरहेको हुन्छ। र एउटा कुरा थाहा पाउनु, कुनै पनि चिजले तपाईँलाई एलर्जी हुनसक्छ, जस्तै कसैलाई आलु लाउँदा एलर्जी हुन्छ, कसैलाई दही लाउँदा एलर्जी हुन्छ, कसैलाई बेसनले, कसैलाई बेसारले। सो त्यो चाहिँ हजुरले थाहा पाउनु होला। जसको एलर्जीको स्किन छ यसरी धेरै स्क्रब नगर्नुहोस् होला तपाईँले है। र स्क्रब गर्दा यो नुनवाला चिज जुन मैले युज गरेको थिएँ त्यो डेली गर्न मिल्दैन, यसलाई हप्तामा एकचोटि मात्रै स्क्रब गर्न मिल्छ। स्किनलाई डेली स्क्रब गर्न मिल्दैन। हाम्रो प्याक चाहिँ डेली लाउन मिल्छ भनेर मान्छेले सोधिरहनु भएको हुन्छ। अब बाहिरको त लाउनु दिँदैन अनि तपाईँले त डेली लाउनु भन्नुहुन्छ भन्दाखेरि यस हाम्रो चाहिँ नेचुरल प्रोडक्टहरू छ र यो हामी डेली बेसमा स्क्रब गर्दैनौँ। जस्तै बाहिरको प्रोडक्टहरू केमिकल बेसमा हुन्छ, सो केमिकलको फेस प्याकहरू हजुरले डेली बेसमा लाउनु मिल्दैन। तर हाम्रो चाहिँ नेचुरल सामानहरू मिक्स भएकोले डेली लाउन मिल्यो, तर स्क्रब चाहिँ हजुरले डेली गर्नु मिल्दैन। स्क्रब चाहिँ स्किनलाई फोहोरहरू पोर्सहरू खोल्नको लागि मात्रै युज गरिन्छ, जुन चाहिँ तपाईँले एक हप्तामा एकचोटि मात्रै गर्नु उपयोग हुन्छ। यसरी हल्का स्किनलाई दही लाएर मसाज गरिदिनुहोस्, जसले गर्दाखेरि चाहिँ स्किनलाई एकदमै नरम आराम प्रदान हुन्छ है। मैले अघि भन्ने बिर्सेछु, फर्स्ट हामीले नुन र कागतीले स्क्रब गऱ्यौँ, त्यसपछि दही लाएर मैले हल्का स्किनलाई आराम दिएँ प्याक लगाउनुभन्दा अगाडि। सो यसलाई पनि म वास गर्दैछु। म चाहिँ किचनमा छु, भिडियो मैले एडिट गरिरहेको छैन है। सो यसरी दही लगाएपछि हेर्नुहोस् त यतिमै स्किन कति ग्लो। अब प्याक लगाएपछिको रिजल्ट त कस्तो राम्रो आउँछ होला। अब प्याक लगाएर धोएको चाहिँ म हजुरलाई देखाउँदिनँ किनकि मेरो स्किन एडिटर बिग्रेको छ, मैले एडिट गर्दिनँ भिडियोलाई। सो डाइरेक्ट भिडियो राखिरहेको छु। र स्क्रबको र मसाजको तपाईँले हेर्नुभयो भने दही, बेसन र जेठी मधु र दहीको यसरी चामल, बेसन, दही र जेठी मधुको लेप हाम्रो तयार भएको छ। यसलाई म स्किनमा लगाउँदैछु। सो स्किनलाई हल्का, मेरो टी सर्ट छ, मैले यहाँ फेरि टिस्यु लिनै बिर्सेछु, हल्का यसरी पुस्नुहोस्, सिसैमा लाग्दा बग्न सक्छ। सो यसपछि म लगाउँदैछु यो फेस प्याक है। यसरी वाउ कस्तो कुल भएको कि, शान्ति हुन्छ नि फेस प्याक लाउँदा पनि शान्ति हुन्छ त कहिलेकाहीँ त। यसरी होल फेसमा प्याक लगाइदिनुहोस्। यसले चाहिँ तपाईँको उल्टो तरिकाले यसरी लगाइदिनु भयो भने चाहिँ रौँहरू पनि झार्छ। यसरी लगाइदिनु भयो भने अथवा यसरी लगाएर सुकेर मजाले सुकेपछि उल्टो तरिकाले मसाज गरेर धुनुभयो भने चाहिँ यसले तपाईँको स्किनको रौँहरू पनि निकाल्ने काम गर्छ है। अनवान्टेड हेयरहरू जसलाई प्रब्लम हुन्छ। यो प्याकहरू चाहिँ हजुरले डेली लाउन मिल्छ, तर स्क्रब जुन मैले फर्स्ट गरेँ त्यो चाहिँ डेली गर्न मिल्दैन, त्यो हजुरले थाहा पाउनु होला है। यसले चाहिँ तपाईँको स्किनलाई सकुन पनि दिन्छ, आराम पनि दिन्छ, साथमा रिङ्कल र चायापोतोको लागि यो एकदम पर्फेक्ट हुन्छ। सनट्यानहरू चाहिँ तपाईँले हप्तामा आज गर्नुभयो भने आजै तपाईँको सनट्यानहरू त लगभग 20% त रिमुभ हुन्छ क्या एकचोटिमै। गरेर हेर्नुहोस्, पहिला स्क्रब गर्नुहोस् नुन र टमाटोजले, त्यसपछि लगाउनुहोस् दहीले हल्का मसाज गर्नुहोस्, त्यसपछि यो प्याक लगाउनुहोस्। यो प्याक चाहिँ हजुरले 40 मिनट 50 मिनट राख्नुपर्ने हुन्छ। 40-50 मिनट स्किनमा राख्नुहोस्, त्यसपछि छोडिदिनुहोस् र हल्का हातले पानीले भिजाएर सुकिसकेपछि हल्का हातले सफा गरेर यसलाई वास गर्नुहोस्। यसले चाहिँ तपाईँको स्किनको सनट्यानहरूलाई त मैले भने 1 डेजमै रिमुभ हुन्छ। चाया पोतोहरू छ, डन्डीफोरहरू छ भने त्यसलाई पनि एकदमै राम्रो काम गर्छ बिस्तारो बिस्तारै। सो यो चाहिँ एकदमै बेस्ट फेस प्याक हजुरको लागि रहेको छ। हजुरले पनि यसलाई एप्लाई गर्न सक्नुहुन्छ। यसलाई एभ्रिडे लगाउँदा हुन्छ, त्यही पनि हजुरसँग समय छैन भने यो पुरा फर्मुला जुन मैले गरेँ सुरुदेखि नै, यो चाहिँ हजुरले हप्तामा एकचोटि गर्नुभयो भने एकदमै राम्रो हुन्छ हजुरको स्किनको समस्याको लागि। सो यो भिडियो मैले प्रस्तुत गरेको छु। ब्युटिफुल लाइफमा ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियो आउँछ, तर धेरै समयदेखि च्यानल चाहिँ पुरा स्लिपिङ मोडमा छ, फ्लाइट मोडमा भनौँ न, सुतिरहेको छ। सो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई उठाउनु पनि सहयोग गर्नु होला। Thank you so much. Beautiful life हजुरले हेर्नुभएको छ। यही भिडियो फेसबुकबाट पनि अपडेट भएको छ, हजुरहरूले फेसबुकमा पनि हेर्नुहुनेछ। Thank you so much. Video कस्तो लाग्यो? एकदमै राम्रो रिजल्ट दिन्छ हजुरलाई। घरमै बसेर आफ्नो स्किनलाई स्किन केयर गर्न सक्नुहुन्छ। पैसा महँगो महँगो यही फेस मास्क तपाईँले बजारमा गएर लाउनु भयो भने कति धेरै पैसा तिरेर लाउनुपर्छ क्या, तर घरमा तपाईँले फ्रीमा आफ्नैसँग भएको इन्ग्रिडियन्ट्सहरूबाट स्किनको होममेड केयरिङ गर्न सक्नुहुन्छ, ताकि तपाईँले महँगो महँगो फेसियलहरू गरिराख्नु आवश्यक हुँदैन। भिडियो मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। ब्युटी अनि ब्युटीसँग रिलेटेड भिडियोहरू ब्युटिफुल लाइफमा प्रस्तुत हुनेछ। हजुरहरूले थुप्रो भए च्यानललाई माया नगर्नु भएको। सो मैले पनि भिडियोहरू अपडेट गरिरहेको छैन। सो च्यानललाई अलिकति सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्टको यतिखेर चाहिँ मलाई थोरै खाँचो छ। So thank you so much. आफ्नो ख्याल गर्नुहोला। हरे कृष्ण।